छलकपट किन गर्नुभयो उहाँको भनौँ न, अब हाम्रो हिसाबले भनेदेखि मैले नौलो कुरा लागेको थियो, तेल भिसा भनेर जस्तो तेल लाउने सुत्केरो भएर ऊ हुँदाखेरि आफ्नो आमालाई लिएर गएर राखेको, त्यही बेलामा पनि अनेक टचअप गरेर झैझगडा गरेर अशान्ति मच्याए। किनभनेदेखि खोजीको लागि अपिल गऱ्यौँ, एउटा झकझकायौँ, एउटा खबर दियौँ, सुझाव दियौँ, यति गर्नुपर्छ भन्यौँ, हामी घटनास्थल नै आयौँ। अब अहिले त हाम्रो हेर्नु सरकार भन्ने त छलकारमा लागेर बसिरहेछ। मैले प्रोसेस चाल्ने भन्दा हाम्रो प्रोसेस भनेको यही नै हो। म कुर्सीमा बसेर झन्डा मुनि बसेर मेरो कुर्सीमा थियो, म मिनिस्टर थिएँ, मेरो अधिकार थियो, रातो पेन चल्थ्यो भने म अहिले भरे तँ सार्वजनिक गर भन्थेँ, तर म छैन नि।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। यति बेला अमेरिकामा एकजना चेली हराउनु भएको कुरा सम्पूर्ण आम नेपाली र विश्वभर रहेका सम्पूर्णलाई थाहा भएकै कुरा। यस विषयमा आज हामी स्थलगत रिपोर्टको लागि आएका छौँ, जहाँ उहाँहरूको माइती पक्ष हुनुहुन्छ। सँगसँगै यो घटनालाई थाहा पाउन बित्तिकै पहिलो चरणमा नेपालबाट आवाज उठाउनु भएको अभियन्ता गोपाल थापा पनि हुनुहुन्छ। गोपाल सर र सम्पूर्ण तपाईँहरू गाउँले जो हुनुहुन्छ, नमस्कार।
हस्, नमस्कार।
गोपाल सर, तपाईँले जुन घटनालाई सुरुवाती चरणदेखि उठाउनु भएको थियो र अहिले पछिल्लो समय थाहा पाउनु भएको नयाँ जानकारी के हो र उहाँहरूबाट यहाँ तपाईँ परिवारसँग पनि आउनुभयो, के जानकारी दिनु पाउनुभयो, थाहा पाउनुभयो?
अब म सुरुवातमा के भन्छु भने यो ऐतिहासिक सहर पनौतीमा यो ऐतिहासिक घटनाको बारेमा म स्थलगत एउटा अनुभव गरौँ, जानकारी लिउँ र हाम्रो स्थानीय दाजुभाइहरू सबैसँग बसेर पनि के रहेछ कसो रहेछ भन्ने कुरा गरौँ।
हो हो।
अब सबै लैलैमा लाएर भिडियो देखेर अर्काले गरेको कुरामा मात्र नलागिकन एउटा सत्य तथ्य यथार्थ घटना के रहेछ भन्दा सम्बन्धित ठाउँमै गएर जाउँ। अब हामी पनि मेरो छिमेकी जिल्ला हो, अब म भक्तपुर भएको हुनाले हाम्रो काभ्रेमा यस्तो घटना घट्यो, आखिर हामीले योभन्दा 6 दिन अगाडि पनि हाम्रो आम देश विदेशमा बस्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो सहयोगको लागि अपिलको लागि सहयोग गरिदिनु हुन हामीले आह्वान पनि गऱ्यौँ। त्यही साथमा अब हुँदा हुँदा धेरै कुराहरूका चाहिँदा नचाहिँदा घतिबढी तल माथि तिता मिठाहरू न्युजहरू आए र अब अहिले सधैँ त्यस्तै मात्रै फेक न्युज आएर झुट्टा न्युज पनि आउन सक्लान् र सत्य कुरा के रहेछ पीडितकै ठाउँमा गएर एउटा स्थलगत एउटा रिपोर्टिङ पनि गरौँ भनेर मैले तपाईँहरूलाई पनि डाकेको हुँ र म पनि आएको हुँ।
अहिले यहाँ हामीले पनि केही कुराहरू जानकार पायौँ, नयाँ नयाँ कुराहरू। तपाईँले चाहिँ परिवारसँगको अवस्था के छ, परिवारले अहिले कुन अवस्थामा हुनुहुन्छ, यो घटना कसरी घट्यो जस्तो उहाँले के भन्नुभयो तपाईँलाई?
होइन, यो घटना त उहाँहरूको एउटा सोझो सज्जन राम्रो एउटा निष्पक्ष गाउँ समाजमा पनि एउटा सानो एउटा पुतली जस्तो सबैलाई झझल्का आइरहने जस्तो एउटा खालको स्वभाव, कसैले तुच्छ वचन नबोल्ने, आजसम्म कसैलाई अँध्यारो अनुहार नलागेको, कसैले एउटा कुनै पनि अभद्र व्यवहार नगरेको हो। हाम्रो अब यही हामी उहाँहरूले बिहा गरेर दिएकै चेलीलाई दिएकै पार्टी प्यालेस नजिकै पनि छौँ होइन। उहाँहरूले अहिले आँखाभरि आँसु पारेर त्यसलाई हेर्दै पनि बोल्नु भएको छ। यस्तो हुनै नसक्ने एउटा हाम्रो पुतली जस्तो एउटा सतलक्ष्मी जस्तो चेलीबेटी एउटा दानव जस्तो रूपी अनुहार परेको व्यक्तिलाई हामीले दिनाले पिआर भन्नाले देश विदेश भन्नाले आफ्नो स्वदेश नभन्नाले केही कुराको हामी लाटो सोझो भएको हुनाले हामीलाई यस्तो वज्रपात पर्यो, हुनै नसक्ने अन्याय पर्यो भन्ने उहाँहरूको गुनासो छ।
अब जुन घटना घटिसकेपछि उहाँलाई विभिन्न खालको आरोप लगाइएको छ, सम्भवतः यहाँ आमा पनि हुनुहुन्छ, उहाँले पनि मैले बिहेको दिनै देखेको थिएँ, अलिकति राम्रो छैन है यो व्यक्तिको अनुहार भनेर यो हर कोहीले पनि अनुमान गर्ने कुरा हो। यो घटना घटिसकेपछि उहाँको अनुहारलाई लिएर यो विवाद ल्याउन चाहिँ उचित हो कि होइन? तपाईँहरू जस्तो व्यक्तिले चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, अनुहारकै मात्रै विषयले विवाद ल्याएको होइन, उहाँले गरेका गतिविधि कार्य र एउटा उसले पनि हो होइन। उहाँले किनभने आजसम्म छलकपट किन गर्नुभयो उहाँको भनौँ न, अब हाम्रो हिसाबले भनेदेखि मैले नौलो कुरा लागेको थियो, तेल भिसा भनेर जस्तो तेल लाउने सुत्केरो भएर ऊ हुँदाखेरि आफ्नो आमालाई लिएर गएर राखेको, त्यही बेलामा पनि अनेक टचअप गरेर झैझगडा गरेर अशान्ति मच्याएर त्यो हुने भए नजिक काठमाडौँ उपत्यका भक्तपुर भएदेखि तुरुन्त गाडीमा आउँ भागेर आउँ जस्तो अवस्था बनाए ज्वाइँले भन्ने कुरो उहाँको एउटा सासुदेखि लिएर एउटा आमाले पनि एउटा भनेको कुरा छ। र अर्को कुरा चाहिँ अहिले अनुहारलाई चाहिँ टच गरेर अनुहारलाई चाहिँ वास्तविकता बनाएर कुरा किन गरियो त भन्दाखेरि हिजो जिना तिना अहिले पढे मान्छे होइन, अब मोबाइल चलाउँछन्, उनीहरूको आफ्नो आफ्नो मन खुसी भयो होला। अब बिहाकै दिन अनुहार मलाई मन परेन है, यी त कालो अनुहार रहेछन्, दानव जस्तो रहेछन्, बेमान रहेछन्, यिनले मार्छन् कि भनेर अनुमान त गर्न सकिएन। तर अहिले उनको अनुहार गतिविधि कर्म धर्म विचार विवेकले अनुहार मती अनुसारको गति भन्ने कुरा चाहिँ अहिले प्रष्ट भयो भन्ने कुरा गरेको हो।
तपाईँहरू जस्तो अभियन्तालाई आऊ एउटा आरोप के लाग्छ भने तपाईँहरू एउटा कुनामा बस्ने, एउटा मिडियामा बस्ने र कराउने मात्रै भनिएको छ, त्यसको लागि खण्डन गर्न र त्यसको सवाल जवाफ दिनको लागि पनि तपाईँ आज यो माहौलमा हुनुहुन्छ। अब ममता नभेटुन्जेलसम्म तपाईँहरू जस्तो अभियन्ताको कुन खालको भूमिका हुन्छ?
अब हामीहरूको त हेर्नुहोस्, मैले भनिहालेँ, तपाईँले पनि भन्नुभयो 6 दिन अगाडिदेखि हामीले खोजीको अपिल गरेको छौँ। सत्य तथ्य यथार्थ छानबिन होस्, हत्यारा अपराधी कहिले पनि नउम्कियोस्, हाम्रा निर्दोषमा परेका चेलीबेटी आम नेपाली देश विदेशमा जहाँ भए पनि त्यो घटना छुपाइदिनु हुन्न। अब अहिले तपाईँको राम्रोसँग भन्नुहुन्छ भने सामाजिक अभियन्ता, युट्युब, अनलाइन मिडियाहरूदेखि तपाईँ हाम्रो सबैको सहयोगले हामीले किनभनेदेखि खोजीको लागि अपिल गऱ्यौँ, एउटा झकझकायौँ, एउटा खबर दियौँ, सुझाव दियौँ, यति गर्नुपर्छ भन्यौँ, हामी घटनास्थल नै आयौँ। अब अहिले त हाम्रो हेर्नु सरकार भन्ने त छलकारमा लागेर बसिरहेछ, ऊ छलकार आफ्नो सत्ता टाल्दैमा ठिक्क छ। यस्तो घटनाहरू कति घटेर गए हाम्रो देशमा, अझ कति घट्लान्, उसलाई वास्ता व्यस्त छैन। हामीले त यो सम्पूर्ण कुरा त तपाईँ हामीले मिलेर त के भने यो त सरकारलाई झकझकाएको हो नि। सरकार बसेर ननिदा उठेर हिँड्दे, यस्ता घटनाहरू प्रस्ट्याइदिए, हत्यारादेखि लिएर सारा अपराधीलाई कारबाहीको दायरामा ल्याइदिए, हो एउटा हो होइन त पत्ता लगाइदिए भन्ने कुरा अब अहिले हाम्रो तर्फबाट हामीले गरेका छौँ।
जनताले एउटा प्रश्न के गरेका छन् भने तपाईँहरूले चाहिँ जुन मिडियामा बोल्नुहुन्छ अहिलेको सरकारलाई ममताको विषयलाई लिएर तपाईँले कुनै खालको प्रतिक्रिया, कुनै प्रोसेस चाल्नुभयो?
मैले प्रोसेस चाल्ने भन्दा हाम्रो प्रोसेस भनेको यही नै हो। म कुर्सीमा बसेर झन्डा मुनि बसेर मेरो कुर्सीमा थियो, म मिनिस्टर थिएँ, मेरो अधिकार थियो, रातो पेन चल्थ्यो भने म अहिले भरे तँ सार्वजनिक गर भन्थेँ, तर म छैन नि। मैले त्यो एउटा कुरा के भने सत्य तथ्य स्थलगतमा गएर जहाँ भिडेर हुन्छ पुगेर हुन्छ घटना के रहेछ भनेर हामीले त सरकारलाई सुझाव दिने हो, यस्तो रहेछ भनेर झकझगाइदिने हो, चलाइदिने हो। तर सरकार निदाएर बस्नु हुँदैन है। आम नेपाली जनताहरू यस्तो रोएर सडकमा छन्, आम नेपाली जनताले यत्रो अन्याय अत्याचार परेको छ भनेर पो भन्ने त मैले के गर्न सक्छु? मेरो अधिकार हो, सरकारले छोडेर मलाई लगेर राखोस् न, अहिले भरेमा सबै गरिदिन्छु।
त्यो सँगै हामी जस्तो मिडियालाई पनि उहाँले भन्नुभयो तपाईँहरू हाम्रो मात्रै कुरा लिनुहुन्छ कि हाम्रो मात्रै गुनासो दुःख पीडा जनतामाझ पुर्याउनुहुन्छ कि उता अहिले जो आरोपी भनेका छ उहाँहरूसँग पनि त्यो प्रश्न गराउन सक्नुहुन्छ भन्दा त्यो आरोप त तपाईँलाई नै लाग्ला, तपाईँ पनि उताको पक्षसँग यसरी सवाल जवाफ गर्न सक्नुहुन्छ?
होइन, यो कुरा उहाँहरूले गरेको कुरा बडा सकारात्मक, जायज, सत्यभित्र आत्मैदेखि भित्र मनैदेखि उब्जिएका कुरा हुन्। यो कुनै बनावटी कुरा होइन।
हो
त्यो कुराको आरोप मलाई लाग्यो, त्यो कुराको दोषी म पनि व्यवहार गर्नु पऱ्यो भने म पनि सक्छु, मलाई लाग्छ, म स्वीकार्छु।
हो
भनेको मतलब के भन्दाखेरि एकोहोरो मात्रै भएन, दोहोरो कुरा बुझ्नु पऱ्यो भन्ने आमाहरूको या सम्पूर्ण हाम्रो एउटा आदरणीय व्यक्तिहरूको यो गुनासो हो। किनभने हुनु पनि हो, केही घटनालाई तपाईँ एकपक्षी मात्रै एकतर्फी मात्रै कराइरहेर भने त यो रित्तो घर गएर देउसी भैलो खेलाए जस्तो भयो, यो एउटा पुष्टि हुन सकेन।
हो
यस्तै गरिकन हाम्रो मिडियाहरूले हुन्छ कि या अब भनौँ उसको अब ठेगाना अनुसार भन्ने हो भनेदेखि उसको अब विराटनगर होइन, धनगढी, अब जहाँसुकै होस् न, जहाँ पनि हाम्रो मिडियाहरू त जहाँ पनि छन्, उहाँका मिडियाहरूले हाम्रो पनि सहकार्य गरेर हुन्छ या त उहाँ हाम्रो फोन वार्ता गरेर हुन्छ। तपाईँहरूले पनि त्यहाँको चाहिँ अलिकति राम्रो गतिविधिको अनुसार घटना के गरी घटेको हो, उहाँको फ्यामिलीसँग उहाँको परिवारसँग बसेर सत्य तथ्य पुष्टि गरिदिनु पऱ्यो भनेर हामीले अनुरोध गर्नु पऱ्यो। यदि भएन भने पनि हामी नै जाउँ न। हाम्रो एउटा नेपालको चेलीबेटीको लागि यत्रो अन्याय अत्याचारको लागि यत्रो राष्ट्र अब निधाएर बसेको छ सरकार प्रमुखहरू, उसलाई उठाएर जगाउनुको लागि पनि हामी भए पनि जाउँ। आज गए भोलि पुगिन्छ, भोलि गए पर्सि पुगिन्छ होइन। अब के हुन्छ हामी पनि त अब समाचार उहाँबाट पनि सुनौँ, यहाँबाट पनि सुनौँ, तर उहाँहरूले भनेको कुरा जायज चाहिँ के हो भने जे कुरा पनि दोहोरो चाहिँ हुनुपर्छ।
हो।
एकोहोरो हुँदा पुष्टि हुन सक्दैन कि एक पक्ष मात्र आरोप प्रत्यारोप हुन्छ कि भन्ने उहाँहरूको भनाइ हो।
यो भन्दै गर्दा यति बेला जो पीडित पक्षका वकिलले अब सब नभेटुन्जेलसम्म उहाँलाई दोषी नै हो भन्न मिल्दैन भनेर खालको अदालतमा जुन खालको बहस गर्नुभएको छ, हामीले चाहिँ मिल्छ मिल्दैन? प्रहरीले त उनले हत्या गरेको हो भनेर सम्पूर्ण प्रमाण जुटाइसकेको छ, तर उनको वकिलले त होइन भनेर दाबी गरिरहेका छन्। समग्रमा कसरी बुझ्नुहुन्छ?
अब हेर्नुहोस्, यो एउटा कुरा, यो कानुन भनौँ, अब यो यहाँका होस् देश विदेशका होस्, अहिले कानुन जति पशुपतिनाथ जानुन् जस्तो भनेको कुरा भइसक्यो। वकिलहरूले न्याय दिन पनि सक्ने अन्याय दिन सक्ने अधिकार उहाँहरूमा पनि छ। अब हामीहरूलाई त तोड परेको छ, आपत परेको छ, हाम्रो चेलीको हत्या हिंसा भएको छ, हामीलाई अन्याय परेको छ, हामीले त मारेकै हो भनेर हामी भन्छौँ। तर कानुनी दायरामा कानुनी मर्यादा क्रममा हामीले बोलेका कुरा अलिक पहुँचमा नपुग्न पनि सक्ला, त्यो कुरा हामी स्वीकार्छौँ। किन भन्दाखेरि अब कानुनभन्दा माथि हामी छैनौँ, हाम्रो त एकलौटे थुतुनो मात्रै चलेको हो। यथार्थ प्रोसेस तपाईँ घटनाको विवरणदेखि लिएर सत्य तथ्य के रहेछ त्योलाई प्रुफ नगरिकन चाहिँ अब हत्यारा हो भन्न हामीले सक्दैनौँ भन्ने कुरा भएन। हामी त हत्यारा भन्छौँ, तर अब पुरा हत्यारा हो भन्नलाई चाहिँ अदालतको निर्णय र अदालतको सुनवाईपछि चाहिँ हामी भन्छौँ।
हो, जसरी हामीलाई तपाईँले काठमाडौँदेखि पनौतीसम्म डोर्याएर ल्याउनु भयो, यहाँ जाउँ यो खालको घटनालाई अलिकति विस्तृतमा जानकारी दिउँ आम जनतालाई भन्ने खालको मनसाय ल्याउनु भयो, यहाँ ल्याउनु भयो, तपाईँले चाहिँ हामीलाई मात्रै ल्याउनु भयो कि यहाँको स्थानीयसँग कुरा गर्नुभयो, उहाँको छिमेकी घर परिवारसँग के भन्नुभयो, आखिर घटना कसरी घटेका रहेछन्, उहाँको बालापन कस्तो हुर्किनु भयो, के थाहा जानकारी पाउनुभयो?
अब हेर्नुहोस्, मैले यहाँ जानकारी पाएपछि उहाँको एउटा तपाईँको परिवारमा आमा बुबा हुनुहुन्छ, एउटा जेठो दाई हुनुहुन्छ, उहाँ पछाडि माइलो भनौँ उहाँ हो, उहाँ पछाडि उहाँको कान्छो भाइ छन् एउटा होइन। र हाम्रो यहाँदेखि लिएर हिजो हामी यहाँ आउँदा जाँदा पनि यहाँ बस्ने चियापानी खाने हाम्रो नजिकबाट एउटा हाम्रो चियाको नाताले पनि हाम्रो चिनाजानी भएको हो। उहाँहरूको बडा स्वधर्म र एउटा निष्पक्ष केही गरी खाउँ, बरु जुठो गिलास माझेर पनि कर्म गरेर खाउँ भन्ने अभिलाषा बोकेका बाहुनहरू हो। हामीले बुझेका यति हौँ। अब यो घटना हुनुभन्दा पहिले सबैको डिटेल त बुझिन्न र अन्य हामीलाई डिटेल के चाहिएको पनि छैन। उहाँहरू साधारण परिवारमा एउटा शुद्ध मनसाएर विचार गरेर आफ्नो दुःख परिश्रम गरेर खाएको व्यक्ति हो। अब उहाँहरूलाई, उहाँहरूकै परिवारलाई अब कसको यो प्रबलनमा परियो होइन, या कसले ए पिआर आएको पाएको केटो छ त किन पिरमाने, हामीसँग छन् केटा भनेर यस्ता जासुस शक्तिले गर्दाखेरि एउटा नजायज एउटा सतलमसिम जस्तोको अकाला मृत्यु हुनु पुग्यो होला। हामी तपाईँको ऊ हत्यारा नहुन्जेल पुष्टि त नगरौँला, तर हाम्रो मनमा त ऊ हत्यारा हो भन्ने हामीलाई लाग्यो। उसको अनुहारले पनि पुष्टि गर्यो भन्नुभयो उहाँहरूले, मलाई पनि त्यो लागेकै छ होइन। अहिले दयालु भाव भएको एउटा मानव रूपी मान्छे त अनुहार पनि अलि उज्यालो हँसिलो, देश विदेशमा डलर खाने मान्छे, खान नपाएर नेपालमा दुःख पाएको मान्छे पो अँध्यारो मुख हुनुपर्ने, तर उहाँको त हेर्दै दानव जस्तो चाहिँ मलाई लाग्यो। हो, हत्यारा भनेर पुष्टि गर्नुको लागि उहाँको सरकारलाई, हाम्रो नेपाल सरकारले आफ्नो यो छलकारमा मात्र लागेर भएन, आफ्नो यो राजनीतिक स्वार्थ र कुर्सी मात्र ताक्न भएन। देश अनिष्टमा गइसक्यो, अन्याय अत्याचारले सीमा नागिसक्यो। एउटा दिन दाडा एउटा चेली बेटीदेखि लिएर यो त अहिले उदाहरण मात्रै हो, यस्ता कति गए कति गए, अझ कति आउलान्। तर यसलाई अविलम्ब सरकारलाई म के अनुरोध गर्छु भने यस्ता घटनाको तुरुन्त पारदर्शी तरिकाले अब हत्यारा नउम्कियोस्, निर्दोषी नफसोस्।
तपाईँको त पनौती पानी पँधेरा जस्तो छ, आइरहनुहुन्छ गइराख्नुहुन्छ, हामी त अहिले मात्रै आएर यहाँको जानकारी लिने हो। यो बाहेक क्यामेरामा पर्दामा पछाडि तपाईँले के बुझ्नु भएको छ यहाँको यो घटनाबारे?
होइन, मैले घटना बाहेक तपाईँलाई मैले भनिसकेँ। अहिले मलाई आवश्यक जति मैले चाहिने जति कुरो मैले बुझेको छु, त्योभन्दा घटनामा हुनुपर्ने कुरा यहाँ पछिबाट भन्दा पनि अघि यहाँ हाम्रो समाजले, उहाँ अङ्कलले, उहाँ आमाले भनेकै जस्तो कुरा पनि दुई पक्ष हुनु पर्यो। एक पक्ष कुरा त अब जति गरे पनि त्यति नै हो, यहाँ हुनुपर्ने कुरो त्योभन्दा घटना केही छैन। अब यहाँको परिवारलाई इन्टरभ्यूले पनि हाम्रो परिवारमा भएको त्यही हो। एउटा सज्जन हाम्रो चेलीबेटी कसैले पिआर पाएको केटो भनेर अलिकति झुक्क्याएर छलछाम गरेर हाम्रो चेली पुगी, अहिले हत्या भयो भन्नुहुन्छ उहाँहरूले पनि भन्ने यति नै हो।
हो, धेरैले आरोप लगाएका के हो भने पिआर पाएकै कारण छोरी गयो अर्थात् छोरी दियो ज्वाइँलाई भन्ने खालको आरोप लगाएको छ। यो परिवारमा त्यो पिआरको लोभ थियो र?
परिवारमा त्यो पिआरको लोभ पनि थिएन, उहाँहरूलाई पिआरको आवश्यकता पनि होइन, आफ्नै कर्म गरेर खानेलाई त्यो पिआर र सिआर उहाँलाई केही चाहिएन, गाडी घोडा चाहिए नि थिएन।
आफैमा डक्टर हुनुहुन्थ्यो।
तर अब के भने आफन्ती जनले हो यतिको केटो भएपछि के खोज्नु पर्यो, उहाँ अमेरिकामा बसोबास गरेको अमेरिकन आर्मी अब पिआर पाएको छ, यतिको भए भइहाल्छ नि भनेर ल्याएर छलछाम गरे, जलझाम गरे, अब नभएका कुरा ल्याएर अब तिन डाला कुरा लगाइदिए, जुरुक जुरुक उचाले हुन्छ भने हुन्छ भने यतिको कहीँ पाइन्छ भनेर हाम्रो गाउँघरको थाङ्ने कुरा यही त हो नि। त्यस्तो कारणले गरेर पसेको उहाँहरू बिचरा पिआरको सिआरको डलरको कुनै लोभले देश विदेश आउला भन्ने अभिलाषाले होइन। हेर्नुहोस्
अनि मिडियामा आएको जो हत्यारा भनिएको छ, यति बेला पक्राउ पर्नुभएको व्यक्तिले चाहिँ चक्कु किनेको भन्ने खालको विभिन्न खालका, त्यसै घरभित्र रगतको टाटो त्यो परीक्षण गर्दा रगतै हो भन्ने बुझिएको छ, प्रमाणित नगरे तापनि यस्ता खालका घटनाहरू आएको भनिएको छ। तपाईँले हाम्रो पछाडि चाहिँ घर परिवारसँग यो सबै घटना मिडियामा आएको हो कि साँच्चीकै त्यो भएको चाहिँ केही बुझ्नुभयो कि भएन?
होइन, अब हामीले बुझ्ने भनेको कुरा हेर्नुहोस्, अब यो सर्वसाधारण घटनामा बस्ने मान्छेहरू, यहाँ गाउँघरमा बस्ने मान्छेहरू, घर परिवारका मान्छेहरूलाई सामान्य कुरा बाहेक उहाँहरूले धेरै कुरा जानेको पनि छैन, उहाँहरूलाई धेरै कुरोको चासो पनि छैन। उहाँहरूलाई मेन कुरा चासो के छ भने हाम्रो सज्जन चेलीबेटीलाई हत्या गरेर मारियो, उहाँहरूले यति मात्रै थाहा छ। अहिले सम्पूर्ण कुरो त्यो दायाँ बायाँ कुनै छलछाम त्यो छलकपट गर्ने उहाँहरूलाई केही पनि थाहा छैन। र अब उहाँहरूले भनेकै जस्तो त्यही नै कुरो हो। हामीलाई पनि केही कुरा छ कि भन्नको लागि उहाँहरूको परिवार कस्तो रहेछ, के रहेछ, कुन खालको रहेछ भने हामी पनि हिजो डिटेल नबुझेका हुनाले आज मैले तपाईँहरूलाई शुद्ध आह्वान गरेर आएका हौँ। अहिले बुझ्दाखेरि सामान्य हेर्नुहोस्, एउटा चियाको पसल राखेर डेढी खोलेर एउटा आफ्नो गिलास माझेर दुःख सुख गरेर खाएको हुनुहुन्छ। उहाँहरूको परिवार पनि अब हिजो यो अमेरिकातर्फ लाग्नुको लागि प्रोसेसमा जाग्नु भएको छ, उहाँहरू पुग्नुहुन्छ। उहाँहरूबाट पनि अहिले केही कुराको यस्तो यो इन्टरभ्यू दिने, यो पत्रकारितालाई बोल्ने काम नगर्नु है भन्ने रुल्स छ, किनभने कुरै कुरा बढी भएर गयो, सत्य तथ्य यथार्थ निष्पक्ष बुझिया कुरा कोही बोल्दैन। त्यसले गर्दाखेरि तपाईँको यहाँ काले काले मिलेर खाउँ भाले भन्ने होला भन्ने कारणले चाहिँ अहिलेसम्म यस्तो भएको। यहाँको चाहिँ एउटा नितान्त एउटा तपाईँको सिम्पल सादा जीवन उच्च विचार भएको फ्यामिली भएको हुनाले यहाँभन्दा बढी धेरै कुरा बुझिरहनु पर्ने आवश्यकता केही छैन।
भनेपछि ममता जसरी नभेटुन्जेल अर्थात् उहाँको सानो नानीले न्याय नपाउन्जेल तपाईँहरू जस्तो अर्थात् तपाईँ व्यक्तिगत रूपमा र तपाईँको अभियानले सधैँ साथ दिनेछ।
यो नित्य निरन्तर दिनेछ। हामीलाई पुष्टि चाहियो। अब सास चाहियो भने सास गइसक्यो, अब लास चाहियो भने लास पाउनु पर्यो, घटना को हो पुष्टि हुनु पर्यो। यो नेपाल सरकारले फेरि पनि दोहोऱ्याइतिर मैले भने, नेपाल सरकारले यत्रो जनतामा अन्यल पर्दा पनि चुप लाएर बसेर अब के कति दिन भाग्नु, कहिले टुँडीखेलबाट भाग्नु परिसक्यो, कहिले अब क्वार्टरबाट भाग्नु पर्ला, कहिले मन्त्रालयबाट भाग्नु पर्ला। यस्ता घटनाहरू देख्यो कि नदेखे जस्तो गरेर हिँडेको छ। मैले चाहिँ सरकारलाई के अविलम्ब के अनुरोध गर्छु भने यस्ता घटनाको तुरुन्त एउटा आदेश, एउटा गृह मन्त्रालयले परराष्ट्रलाई भन्ने बित्तिकै खोजी नीति हुने कुरा किनसम्म यो कानमा तेल हालेर अपराध पचाएर बसेको भन्ने आह्वान गर्न चाहन्छु।
ठिक छ, यो जुन घटना साम्य नहुनुन्जेल र उहाँले न्याय नपाउनुन्जेलसम्म हामी तपाईँ जस्ता व्यक्ति र तपाईँहरूको जस्ता अभियन्ताहरूलाई घचघच्याएर राख्नेछौँ र आम जनतालाई नयाँ ताजा र सत्य घटना के हो यसको बारे जानकारी दिनेछौँ। यो महत्त्वपूर्ण समय संवादको लागि धन्यवाद।